टेकु र कालीमाटी जोड्ने 60 मिटर लामो नयाँ पुल बनाउन 2071 सालमा ठेक्का लागेको थियो। यो सहित डल्लुको पुल र पुलसम्मको पहुँच मार्ग निर्माणको ठेक्का प्याकेजमै ZIEC र पप्पु जेभीले पाएका थिए। यी कम्पनीसँग दीर्घकालीन सहरी यातायात योजना काठमाडौँले 22 करोड 61 लाख रुपैयाँमा सम्झौता गरेको थियो। अहिले दीर्घकालीन सहरी यातायात योजना नामको परियोजना सकिएर यी पुल सडक विभाग अन्तर्गत आएका छन्। ठेकेदार कम्पनीले सम्झौतामा उल्लेख भएको समयभन्दा ढिलो नै गरी बल्ल तल्ल 2075 साउनमा पुल निर्माण गरेको थियो। पप्पु कन्स्ट्रक्सन आफैमा बदनाम निर्माण कम्पनी हो, तर यो पुल भने तयार पारेको रहेछ। निर्माण सकिएको 7 वर्ष बितिसक्दा पनि विष्णुमती खोलामाथि बनेको पुललाई के गर्ने भन्ने निष्कर्ष निस्किएको छैन। 7 वर्षदेखि यो पुल पार्किङमा परिणत भएको छ। यहाँ छेउछाउका व्यवसायीले आफ्ना गाडी राख्छन्। ढुवानीका गाडीहरू थन्क्याउने ठाउँ पनि यही पुल बनेको छ। एउटा थोत्रो माइक्रो पनि लामो समयदेखि यहीँ राखिएको छ। टेकुको वर्षौं पुरानो पुल कमजोर र साँघुरो भएकाले आवागमन असहज थियो। जोखिम बढेपछि सडक विभागले त्यससँगै अर्को पुल हाल्ने निर्णय गर्यो। विभागले 22 करोड रुपैयाँमा पुल निर्माणको ठेक्का लगायो। ठेक्का पाएको पप्पु कन्स्ट्रक्सनले गुणस्तरहीन काम गरेको भन्दै सडक विभागले जिम्मा लिन नमानेपछि 7 वर्ष अघि नै सञ्चालनमा आउनुपर्ने पुल प्रयोगविहीन बनेको छ। पप्पु कन्स्ट्रक्सन समाजवादी पार्टीका नेता हरिनारायण प्रसाद रौनियार संस्थापक सञ्चालक रहेको कम्पनी पनि हो। हाल यो कम्पनी उनका छोरा सुमित रौनियारले सञ्चालन गर्दै आएका छन्। सडक विभागले पुलमा कमसल सामग्री फलामे वायर प्रयोग गरेको भन्दै पुल सञ्चालन हुन नदिएको बताउँदै आएको छ। पुलमा प्रयोग भएको फलामे तार मापदण्डभन्दा कम गुणस्तरको रहेको सडक विभागको दाबी छ।
यसको चाहिँ ठेक्का चाहिँ 71 सालमा लागेको हो। 74 र 75 सालसम्म आएर यसको काम निर्माण काम भएको थियो र यसको मुख्य समस्या भनेको क्वालिटीमा पर्यो। क्वालिटीमा के समस्या पर्यो भने चाहिँ ल्याब टेस्टको रिपोर्ट अनुसार केबलको वायर जुन छ नि, हामीले तान्ने वायरमा चाहिँ सब स्ट्यान्डर्ड फेला पर्यो। जुन एसपिएससीको तोकिएको थियो त्यो स्ट्यान्डर्डको भएन। अनि हामीले त्यो गएपछि के गर्यौँ, हामीले काम रोक्नलाई उसलाई चाहिँ हामीले बाहिर लेटरबाट उसलाई चाहिँ रोक्नलाई आदेश दियौँ। आदेश दिएपछि उसले रोकेन, अब टेक्स लागु ढालो उसले गर्यो। भनेको उसले चाहिँ एउटा चाहिँ क्लाइन्टले भनौँ अथवा नेपाल सरकारले दिएको इन्स्ट्रक्सनलाई उसले पालना गरेको देखिएन। अनि कन्सल्टेन्टको रिपोर्टहरू पनि त्यसमा कन्सल्टेन्ट पनि छन्, कन्सल्टेन्टको रिपोर्ट पनि आयो र कन्सल्टेन्टको रिपोर्ट अनुसार त्यो काममा आरसीसी काममा चाहिँ त्रुटि रहेको फेला पार्यो।